प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ पवित्र आत्माको तरवार परमेश्वरको हतियार हो। एफिसी 6:17। मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरवार ल्याओ, जो चाहिँ परमेश्वरको वचन हो। प्रिय श्रोतावृन्द, आज हामी बाँचिरहेको संसारमा विभिन्न युद्धहरू चलिरहेको छ। मानिस मानिसहरूको बीचको युद्ध, जाति जातिको बीचमा युद्ध छ, राज्य राज्यको बीचमा युद्ध छ। यी युद्धहरूमा विभिन्न प्रकारको साना र ठुला हात हतियारहरू प्रयोग भएका हुन्छन्। त्यस्तै गरी आत्मिक संसारमा पनि अदृश्य रूपमा युद्ध चलिरहेकै हुन्छ। हो, यो आत्मिक युद्ध लड्नको लागि एफिसी 6 अध्यायले हामीलाई परमेश्वरको हात हतियार धारण गर्न सिकाउँदछ। परमेश्वरको हात हतियार मध्ये अन्तिम र अति महत्त्वपूर्ण हतियार हो पवित्र आत्माको तरवार, जुन परमेश्वरको वचन हो। अन्य हतियारहरू भनेको रक्षात्मक हो भने तरवार चाहिँ आक्रमणात्मक हतियार हो। हतियार दुई किसिमको हुन्छ, एउटा रक्षात्मक र अर्को आक्रमणात्मक। यहाँ एफिसीको पुस्तक 6 अध्यायको 14 देखि 17 मा बताइएको हात हतियार 6वटा मध्ये 5वटा चाहिँ रक्षात्मक हो, जुन हतियारले शत्रुको आक्रमणबाट जोगिन प्रयोग गरिन्छ भने एउटा चाहिँ आक्रमणात्मक हो, त्यो तरवार हो जसले शत्रुलाई प्रहार गरेर पराजित गर्न सकिन्छ। हामीलाई युद्धमा आक्रमणबाट बाँच्न मात्र होइन, आक्रमण गर्न पनि बोलाइएको हो। येशू प्रभु जब शैतानबाट परीक्षित हुनुहुँदा उहाँले वचनको प्रहारले शैतानलाई पराजित गर्नुभयो र उहाँ शैतानमाथि विजयी हुनुभयो। अब यस पदलाई अलि गहिरो प्रकारले हेरौँ। यहाँ पवित्र आत्माको तरवारलाई किन परमेश्वरको वचन भनेको हो त पावलले? किनकि तरवार तीखो र धारिलो हुन्छ। यसले शत्रुलाई भित्रसम्मै छेड्न र गहिरो चोट पुर्याउन सक्छ। परमेश्वरको वचन पनि त्यस्तै हो। यो हृदयभित्रसम्म प्रवेश गर्छ र हाम्रो विचार, उद्देश्य र मनस्थितिलाई उजागर गर्छ। परमेश्वरको वचनमा शक्ति छ अनि जीवित छ। जब वचन बोलिन्छ यसले काम गर्दछ, आत्मिक संसारमा परिवर्तन ल्याएरै छोड्छ। जसरी तरवार सजाएर राख्नको लागि होइन, चलाउनको लागि हो, त्यसै गरी परमेश्वरको वचन पनि आवश्यकता अनुसार प्रयोग गर्नको लागि हो। पवित्र आत्मा र वचनको सम्बन्ध छ। वचनलाई पवित्र आत्माले जीवित बनाउनुहुन्छ। पवित्र आत्मा बिना वचन केवल ज्ञान मात्र हुन्छ, तर पवित्र आत्माले वचनलाई शक्तिशाली बनाउँदछ। प्रिय श्रोतावृन्द, हामी आत्मिक युद्धमा विजय बन्नको लागि परमेश्वरको हात हतियारले सुसज्जित रहनु पर्दछ, जसको लागि वचन जान्नु र प्रयोग गर्नु पर्दछ। हामी सबैले प्रार्थना गरौँ, हे प्रभु, तपाईँको वचन पढ्ने मात्रै होइन, हामीलाई प्रयोग गर्न सहायता गर्नुहोस्। पवित्र आत्माले वचन सम्झनु र सही समयमा सही वचन बोल्न सहायता गर्नुहोस्, ताकि हामी आत्मिक युद्धमा विजयी हुन सकौँ। येशूको नाउँमा आमेन। धन्यवाद। जय मसीह। सबैलाई परमेश्वरले आशिष देऊन्।